मजाले खानुपर्ने हुन्छ यो चाहिँ सबै। अब त्यही हो। अब घरबाट टाढा छु है, अब एकदम घरमा चाहिँ मिस गरिरहेको छु मेरो फ्यामिली है, मेरो मामा माइजूहरू, मेरो दिदीबहिनीहरूलाई सबैलाई एकदम मिस गरेको छु। मेरो छामाहरू सबै सानी आमाहरूलाई सबैलाई एकदम मिस गरेको छु। मेरो साथीहरू, मेरो किरण, सुमन, अभिषेक है, मेरो दिवस साथीहरू सबैलाई एकदम मिस गरिरहेको छु। रमाइलो गरेर
टेन्सन नगरिदियो, त्यही हो, टेन्सन गर्नु पर्दैन। हेर्छ मन बाबाहरू, हजुरको छोराहरूले रमाइलो गर्छ जहाँ भए पनि। दसैँमा छैन भनेर मन नदेखाउनु, त्यही त।
त्यही हो। ल यहाँ चाहिँ हाम्रो राष्ट्रिय जनावरको है उसी भन्छ यसलाई है, गाईको मासुहरू यो पार्टहरू पुरै छुट्याएर है, नाम लेखेको चाहिँ पुरै पार्टहरूको है। हेलो एभ्रिवान, नमस्कार, हजुरलाई स्वागत छ मेरो ब्लगमा है।
कोरियाको हो कि क्या हो यो?
नयाँ ब्लगमा धेरै पछि लङ टाइम लङ भिडियो हालेको छु, धेरै माया गरिदिनु होला है, सपोर्ट गरिदिनु होला, त्यही हो। र आज चाहिँ तपाईँहरूले इन्ट्रो र थम्बनेल दिएर थाहा पाइसक्नु होला है दसैँको बारेमा। दसैँको चाहिँ म भ्लग गर्दैछु र भोलि चाहिँ दसैँ हो। र आज चाहिँ हामी अब मासु सासु के किन जान लागेको छौँ है, सपिङहरू हल्का सपिङ गर्न जान्छौँ। अनि भोलि चाहिँ अब दसैँ हो। अब विदेशमा रहनुभएका दाजुभाइ तथा स्वदेशमा रहनुभएका दाजुभाइ दिदी है र सबैको परिवारलाई चाहिँ धेरै धेरै दसैँको शुभकामना छ। अब सबैजना खुसीले रमाएर झैझगडा नगरेर दसैँ चाहिँ मनाउनु होला, त्यही भन्न चाहन्छु है। अब चाहिँ म चाहिँ अब सपिङ गर्नको लागि जान्छु, सामान सामान किन्न जान्छु। अब योपालि चाहिँ अब बाहिर नै भयो, अब के गर्नु, अब मिहिनेत गर्नु पऱ्यो। अब यस्तो दसैँ त अझै कतै छुट्टी नै छ, छुट्टी नै छ है, आफ्नो परिवार टाढा हुनै छ अझै। अब यो त बस सुरुवात हो भन्दै म चाहिँ अब सिधै जान्छु है। म चाहिँ यता साथीको रुममा आएको थिएँ, हाम्रो सुकु साथी। साथी नमस्कार, स्वागत छ भ्लगमा।
अँ ओके, स्वागत।
के छ खबर र दसैँमा के भन्न चाहन्छ त आफ्नो परिवारलाई?
एकदम ठिकै छ। त्यही सम्झाउनलाई सम्झेको छु, त्यही हो।
सबैजना त्यही हो, परिवारलाई, दिदी बहिनी दाजुभाइ सबैलाई
एकदम सम्झेको छु एकदम अति।
ए सम्झेको छु हो। ए ल, अहिले दसैँ परिवार बिना अलिक खल्लो आएको छैन है?
ह्याप्पी दसैँ म सुतेँ।
सुतेको? ल ल ल सुत ल। म चाहिँ साथीको रुममा आएको थिएँ, अब चाहिँ म टक्क लगाएर जान्छु सपिङको लागि, अनि त्यहाँबाट म रुममा जान्छु। ल है त सुकु, ल सुकु, ल ल है बाई।
ल।
ल अब चाहिँ म जान्छु, एकदम घाम छ है।
के अरे म बाहिर छु कि, म घर जान आँटेको, म घर जान आँटेको बाबा।
गयो साथी है। यहाँ चाहिँ हाम्रो रिजन भाइ यहीँ छ है। अब साइकल यहीँ छ मेरो। अब हामी चाहिँ यहाँबाट टक्क लगाएर जान्छौँ, यहाँबाट सबै जान्छौँ, अनि के के देखाउँछौँ सबै त्यही।
सुरुमा भेटघाट जाने हो, भेटघाट जम्मै सुरुमै
ल ल ल त्यही हो ल है त।
म।
फाइनल्ली हामी चाहिँ मासु ल्याइसक्यौँ है, मासु ल्याइसक्यौँ, अरू सामान चाहिँ ल्याएनौँ है। अब यसो मटन ल्यायौँ हामीले 2 किलो है, मटन ल्यायौँ भोलिको लागि, दसैँको लागि मटन ल्यायौँ यो है। अनि हामीसँग यो खसीको है, यो चाहिँ मटन, अनि यो चाहिँ एउटा पोर्क है। ल यति ल्याएको छौँ है मासु, हेर्न सक्नुहुन्छ हजुरहरूले है त। टक्क लगाएर यो चाहिँ दसैँमा अब मजाले हान्नुपर्ने हुन्छ है त यो चाहिँ है त, मजाले ल्याम ल्याम हान्नुपर्ने हुन्छ। हामी चाहिँ 5-6 जना छौँ, त्यही होला, मजाले खानुपर्ने हुन्छ यो चाहिँ सबै। अब त्यही हो। अब घरबाट टाढा छु है, अब एकदम घरमा चाहिँ मिस गरिरहेको छु मेरो फ्यामिली है, मेरो मामा माइजूहरू, मेरो दिदीबहिनीहरूलाई सबैलाई एकदम मिस गरेको छु। मेरो छामाहरू सबै सानी आमाहरूलाई सबैलाई एकदम मिस गरेको छु। मेरो साथीहरू, मेरो किरण, सुमन, अभिषेक है, मेरो दिवस साथीहरू सबैलाई एकदम मिस गरिरहेको छु। अब त्यही हो, दसैँको बेला अब उता भएको है, ए खोरखोरे खेलाउँदै खोरखोरे खेलाउँदै, यानि झन्डी पूजा है, मैले त बुझ्नुहुन्न अब खोरखोरे झन्डी पूजा खेलाउने, दिनभरि खेलाउने, रातभरि खेलाउने हुन्थ्यो। अनि यहाँ त अब त्यस्तो केही छैन, अब काममा जाऊ आऊ, काममा जाऊ आऊ छ। जे होस्, आज बुधबार, आज काम छ मेरो, भोलि बिहिबार, बिहिबार चाहिँ दसैँ है, बिदा छ मेरो, बिहिबार चाहिँ ट्याक्कै बिदा छ। यस बिदाको पालिमा दसैँ चाहिँ पऱ्यो, एकदम राम्रो भयो भनौँ न, नत्र राति काम हान्न जानु पर्थ्यो, अब झ्याउ हुन्थ्यो। जे होस् ट्याक्कै लक्किली मेरो बिहिबारै बिदा भयो, बिहिबार ट्याक्कै दसैँ पऱ्यो कि। जे होस् त्यो चाहिँ एकदम खुसी लाग्यो भनौँ, गुड पोइन्ट भयो। त्यही हो, अब दसैँ चाहिँ मनाउनु पर्ने हुन्छ, अब त्यही हो। अब अरू सामान ल्याउन छ है, तेलहरू, प्याजहरू, टमाटरहरू सबै ल्याउनु छ, त्यो नि हामी ल्याउँछौँ। अब एकछिनमा गएर के भाइ जान्छ थाहा छैन है, मलाई गाह्रो भइरहेछ किनकि मेरो काम छ आज बेलुका, अब भोलि चाहिँ बिदा हो नि त, आज बेलुका काम छ, त्यसरी म चाहिँ सुत्नु पर्ने हुन्छ या जान्छु म पनि थाहा छैन। अब त्यही हो, एकछिनमा देखाउँछु है त, भयो भने नत्र एकचोटि भोलि देखाउँछु म है। ल अब ल हामीले फेरि सामान लिनु हिँडिसक्यौँ है। अब के के लिने यहाँ भाइ भन्दै त?
लिस्ट हेर्नुपर्छ, लिस्टै छ।
विङ्स, प्याज,
विङ्स, तेल, प्याज, प्याज पर्दैन, प्याज छ
विङ्स, तेल,
विङ्स है, तेल, ससेज, प्राउन, कोक, अनि त्यसपछि अझै मासु
ब्राउन कोक, अझ के हुन्छ है। योपालि दसैँ चाहिँ एकदम रमाइलो तरिकाले
टन्नै छ नि, लिस्ट यति छ। अझै लिस्ट त भ्याइयो, लिस्ट बाँकी छ।
चाहिँ मनाउनु पर्छ है। हामी पाँचजना चाहिँ टक्क लगाएर रमाइलो गरेर गर्छौँ।
छजना
छजना के भइरहेछ ए अनि हरियो खुर्सानी होइन, त्यही हो।
हरियो खोर्सानी, अनि त्यसपछि मासुहरू त लिएर आइयो।
मासुहरू त यत्रो ल्याइसक्यो है, टन्नै हो।
अब कुखुराको मासु चाहिँ बाँकी छ। अब
त्यो रमाइलो गर्नुपर्छ भोलि चाहिँ यो दसैँमा। अब के भन्न चाहन्छु आफ्नो फ्यामिलीलाई दसैँमा मेसेज
धेरै धेरै दसैँ यस्तै हुन्छ अब विदेशमै हो अब होइन, है।
के भन्न चाहन्छु?
अब कति वर्षपछि हो धेरै धेरै रुने काम गर्ने होइन, त्यही त हो नि।
कति वर्ष हो आफ्नो परिवारबाट?
मम्मी बाबाहरूलाई त मम्मी बाबा भनेपछि सेन्सिटिभ हो नि त। अब केही भएन भने दुःख मनाउँछ नि, विदेश आएको छ छोरो रमाइलो गर्न पाएन भन्छ, हामी यस्तो रमाइलो गर्न आँटेको, त्यो त हामी खानु पऱ्यो नि त।
जे होस् त्यो अब कति वर्ष हामी फ्यामिलीबाट टाढा हुन्छौँ होइन।
अब त यस्तै हो क्या, अब उ गर्नु पऱ्यो नि, अब एक्सेप्ट गर्नु पऱ्यो नि रियालिटीलाई।
अब त्यो अब हो नि
कहाँ जति बेला नि छोराछोरी भनेर बसिराख्नु त अब अप्ठ्यारै हुन्छ, गाह्रो छ। अब हामीलाई नि गाह्रै छ, मम्मी बाबाहरूलाई धेरै गाह्रो हुने कि हामीलाई भन्दा पनि।
गाह्रो छ, जे होस् रमाइलो चाहिँ गर्नुपर्छ है। त्यो त जे होस् हाम्रो चाहिँ भोलि बिदा छ है, टक्क चाहिँ दसैँमा
झन् ठ्याक्कै बिदाको दिन कलेज नि बिदा, काम पनि बिदा, रमाइलो हुन्छ त्यो।
कलेज नि बिदा, काम पनि बिदा, जे होस् रमाइलो हुन्छ।
टेन्सन नगर्छु, त्यही हो, टेन्सन गर्नु पर्दैन। हेर्छु मम्मी बाबाहरू, हजुरको छोराहरूले रमाइलो गर्छ जहाँ भए पनि दसैँमा छैन भनेर मन नदुखाउनु।
त्यही हो। ल अब हामी अब सामान किनौँ है। ल साइकल यहाँ छ, जाऊँ ल। फाइनल्ली हामी चाहिँ आइसक्यौँ है यसमा सुपर मार्केट भनौँ न, सुपा है, के सुपा है, गिभ्ने सुपा भन्छ होला है। यहाँ चाहिँ अब किनिन्छ है त मजाले। ल यहाँ चाहिँ अब मजाले किनिन्छ सामानहरू। त्यही हो। ल अब यत्रो छ सामानहरू चाहिँ, के के किनिन्छ के के है। ल के के किनिन्छ, पहिला हामीले भनेको चाहिँ किनौँ है, त्यो तरकारीहरू के के छ त्यो चाहिँ किनौँ।
एउटा दुध हाल्ने दुधै छैन त,
ल
हामीले खाने दुधै रहेछ।
छैन, पहिला हामीले त्यो भनेको चाहिँ हालौँ न।
ए तिमीले भनेको खानु चाहिँ हालेको
ल मासुहरू यहाँ चाहिँ है। ल के हो यहाँ चाहिँ हाम्रो राष्ट्रिय जनावरको है उसी भन्छ यसलाई है। गाईको मासुहरू यो पार्टहरू पुरै छुट्याएर है, नाम लेखेको चाहिँ पुरै पार्टहरूको है, पुरै पार्टहरूको नाम लेखेको हुन्छ। कति महँगो छ हो यी हेर्न सक्नुहुन्छ है। यी 94 ग्रामको
दुइटै विङ्स लाने कि दाइ? कुन लाने?
यी 953।
दुइटै विङ्स लाने कि एउटा लेग पनि लाने?
खै कहाँ खै
यो मैले दुइटा हालेँ, यो पनि लाने हो र भने
हुन्छ नि त, हाल नि त दुइटा विङ्स अनि यो खुट्टा अर्को।
होइन, फेरि मासु धेरै छ नि त।
मासु धेरै छ, धेरै पनि लानु हुन्न भाइ, के के एउटा लगाइ नै हुन्छ।
भयो यति भए पुग्यो है। दुइटा
ल यो चाहिँ यता चाहिँ पुरै कुखुराको हुन्छ है। यता चाहिँ अब खसीकोहरू पनि हुन्छ। यताको यी यस्तो रातो हुन्छ है हाम्रो मासु, यस्तो रातो हुन्छ कि गाईको मासु चाहिँ रातो हुन्छ एकदम। त्यही हो। ल तेल ठुलोमा हाल नि भाइ, त्यो त किनकि रोस्टिङ गर्नु पऱ्यो नि, फ्राई गर्नु पऱ्यो नि त।
यो
अर्को ठुलो त्यो ठुलो चाहिँ हाल।
हो थोरै एकछिन है।
हो त्यो थोरै, हो त्यो हाल। ल यो पनि हालियो। के हो यो केसप?
के छ यो यसमा रोस्टसँग हालिदिन केटाहरूलाई
किन रोस्टसँग केसप त मिठो हुन्न नि भाइ?
कसले भन्ने हुँदैन भनेर हुन्छ नि।
हुन्छ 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 भाइ, अनि सस हाल्छ हामीले है एउटा।
ससेज, विङ्स, आबुरा अनि केचप, टमाटर हाल्ने एउटा
ल टमाटर पेस्ट हाल्नु म। र अब टमाटर हालिसक्यौ?
हालिसक्यो। टमाटर
एउटा टमाटरले हुन्न नि भाइ, टमाटर हालिदियौँ हामीले है, हुन्छ।
किन नहुने र, रोस्ट त बनाउने, यो अरू त यतिर पुगिहाल्छ नि।
ल टक्क लगाएर यहाँ चाहिँ यस्तो यस्तो क्यानै खाइन्छ हामीले चाहिँ है।
यो मानिस र टमाटर त
अर्को चाहिँ त्यो सिँगै चाहिँ महँगो पर्छ, त्यसैले चाहिँ क्यानै खाइन्छ हामीले, सस पनि पर्छ है।
हरियो खुर्सानी साँच्ची थियो होइन हरियो खुर्सानी।
अब यी 105 रुपियाँ लिन्छ कि धेरै लिन्न है, ट्याक्सहरू गरेर 105 रुपियाँ है।
त्यही हो। ल यो सुपर मार्केट एकदम ठुलो है त यो चाहिँ।
कन्फ्लावर लिन पायो हुन्थ्यो।
त्यही हो अब। ल अरू के के लिन्छ?
अब कोक खोर्सानी खोर्सानी
कोक र के खुर्सानी। ल यो एउटा कोक भयो ट्याक्क दसैँ दसैँ।
दुईवटा हो कि
दुइटा
ए कोक मात्रै नभएर यो जुस जुस नानी कि
कोही पर्दैन पर्दैन, कोही के हान्ने दसैँ जस्तो कहाँ कोक खा जस्तो हुन्छ होइन र। ल कोक भयो दुइटा। अरू चाहिँ कता पाउँछ? यहाँ चाहिँ पुरै जुसहरूको मनाउँछ है, जेम्बो जुस है, सबै जुस है यो चाहिँ, जुस पानीहरू त्यही हो, जुसहरू त्यही हो। खुर्सानी
खुर्सानी ल भयो, यति भयो पुग्यो।
खुर्सानी हो।
राम्रो छ यो पल्ट, कुचिएको छैन कि
जाऊँ ल। अब यति चाहिँ पुरै ल हामी चाहिँ अब बुझाउँछौँ कति आउँछ बिल, बिल तिरिन्छ अनि गइन्छ रुमतिर।
यो चाउमिन जस्तै हुने रहेछ, यो चाउमिन जस्तै हुने रहेछ पकाउन आयो भने त।
ल सोभा आयो सोभा। 3321 पैसा चाहिँ आयो है। अनि फाइनल्ली हाम्रो चाहिँ भइसक्यो सपिङ है, त्यही हो। केटा नि आउँदो रहेछ टक्क लगाएर। अनि सपिङ चाहिँ भइसक्यो, सामान सामान हामीले किनिसक्यौँ है दसैँको लागि। ल फाइनली किनेर चाहिँ आइसक्यौँ हामी है। प्याक्सहरू चाहिँ कोक्सहरू सबै लिएर आयौँ। त्यही हो। अब भोलि चाहिँ पकाउने गर्छौँ भोलि दसैँ, त्यही हो। अब भ्लग चाहिँ यति नै गरेँ मैले है। अब भोलि दसैँको चाहिँ म देखाउने छु छुट्टै, के हुन्छ सबै पकाएको सकाएको सबै देखाउने छु। अब लास्टसम्म चाहिँ हेरिदिनु होला सबै भ्लग चाहिँ है। भोलि पनि हाल्ने छु म। आज यही भ्लग भयो, हामीले सपिङ गरेर आयौँ, त्यही भ्लग भयो है। ल लास्टसम्म हेरिदिनु भएको होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, त्यही हो है त। ल thank for watching all of you guys, do subscribe share है। लास्टसम्म हेरिदिनु भएको छ धेरै धेरै माया, अझै सपोर्ट देखाउनु होला। र सबैलाई चाहिँ धेरै धेरै ह्याप्पी दसैँ है, सबैलाई मेरो साथी सिस्टर सबैलाई ह्याप्पी दसैँ है। फेरि पनि भन्नेछु म अर्को भ्लगमा। Stay tuned guys, next vlog will be soon है त। बाई।